गर्ने व्यक्ति होस् तर उसमा प्रेम छैन भने त्यो कुरा असल हुँदैन। अनि त्यही कारणले गर्दा यहाँनिर पनि हामी पावलले यो कुराहरू जोड दिएर यहाँ एफिसीको मण्डलीमा लेखेको पाउँछौँ, बरु प्रेमसित सत्य बोल्दै चाहिँ तिमीहरू चाहिँ आज हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्ट येशूसँगै हामी चाहिँ बढ्दै जाउँ भनेर यहाँ के गर्छ, उत्साह दिँदछ। हालेलुया। हामी हाम्रो शिर येशू ख्रीष्ट, आज मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ, उहाँसँगै हामी बढ्दै जाने हो भनेदेखिलाई हामी चाहिँ प्रेमसित एकअर्काले प्रेम गर्नु पर्यो। भातृ प्रेम है, एकदमै प्रेम साथ, परमेश्वरको पवित्र प्रेम साथ है। आज हामीले प्रेम गर्दै एक अर्कामा सत्य कुरा बोल्दै उहाँसम्मै प्रभु येशू ख्रीष्ट जस्तो उहाँ शिर हुनुहुन्छ उहाँसम्मै चाहिँ तिमीहरू बढ्दै जाऊ भनेर भनेको छ। आमेन। घट्दै होइन तर बढ्दै जाऊ। हालेलुया। हामी चाहिँ आज माइनस भएर जाने होइन तर प्लस प्लस मात्र होइन, हामी चाहिँ एकदमै मल्टिप्लाई है, हामी चाहिँ एकदमै गुणात्मक हिसाबमा हामी बढ्दै जाने परमेश्वरको जनहरू। हालेलुया। यसै कारणले गर्दा प्रभुको राज्यमा हामी एकदमै बढौँ यो भनेर म उत्साह दिन चाहन्छु। आज कसैले कसैको जीवन नहेरौँ तर ख्रीष्ट येशू जो शिर हुनुहुन्छ उहाँलाई जब हेर्दै हामी अघि बढ्छौँ भनेदेखि हामी कहिले निराश हुँदैनौँ। आमेन। किनभने प्रभुले हाम्रो लागि यति धेरै दुःख कष्ट तकलिफ उठाउनु भयो, मैले के दिन सक्छु प्रभुको लागि, म के गर्न सक्छु भन्ने मन आउँछ प्रियहरू। जब म नयाँ विश्वासी थिएँ नि प्रियहरू, नयाँ विश्वासी, त्यो समयमा प्रभुको प्रेम यति धेरै है, जब हाम्रो भुइँ यस्तो ओछ्याउने काठ त के हाम्रो माटोको भुइँ थियो है, त्यो भुइँमा बसेर प्रार्थना गर्दा यति साह्रो हामीलाई के हुन्थ्यो, माथि माथि गएको, माथि माथि हामी चाहिँ एकदमै प्रभुसँगै भएर बातचित गर्दै गरेको त्यो अनुभव हुन्थ्यो। त्यति मात्र होइन, त्यो आँसु, त्यो प्रार्थना, हाम्रो आँसुको है थोपाहरू भुइँमा झरेर त्यो भिजेको पनि हामीलाई पत्तै हुँदैन थियो प्रिय। यति साह्रो प्रभुमा नजिक है प्रभुले त्यो मन दिनुभएको छ। अनि त्यो समयमा प्रभु नपाउँदा हामी यति साह्रो है नलायक व्यक्तिहरू, तर प्रभु पाए पछाडि प्रभुले यति धेरै हाम्रो जीवनमा काम गर्न सुरुवात गर्नुभयो प्रियहरू। हामी एकदमै सबैले हामीलाई के गरेको थियो, प्रभु पाए पछाडि हामीलाई त्यागेको थियो, आफ्नो आफन्तले सबै समाजहरूले हामीलाई त्यागेको। किन भन्दा आज हामी एउटा बिजुवाको परिवारले प्रभुलाई पायो, त्यो पनि यस्तो खालको देउता पालेको मानिसहरूले प्रभुलाई पायो, अब यिनीहरू चाहिँ गयो भन्थ्यो। तर प्रभुलाई धन्यवाद, उहाँलाई महिमा भएको होस्। अब त्यो बिजुवाको परिवारले जब प्रभु पायो नि, त्यो छर छिमेकी आफन्त त्यो सारा मानिसहरूले प्रभुलाई पायो आउँदो समयहरूमा। आमेन। हामीलाई वर्षौँ लाग्यो तर हामी कहिल्यै पछि हटेनौँ। प्रभुको जो उपस्थितिमा जाने कुराहरूलाई कहिले हामीले घटाएनौँ, हामी चाहिँ बढ्न चाह्यौँ। हालेलुया। बढ्न चाह्यौँ नि, जब बढ्यो नि त्यो एउटा मल्टिप्लाई एकदमै त्यो चाहिँ गुणात्मक हिसाबमा आजको दिन बढेर गएको छ। प्रभुलाई महिमा होस् त्यो कुराद्वारा। आमेन। हामी घट्न चाहेनौँ, जब प्रभुलाई पायौँ हामी चाहिँ बढ्न चाह्यौँ। हालेलुया। अनि त्यही भन्छ यहाँ पनि, तिमीहरू चाहिँ सत्य बोल्दै उहाँसम्मै तिमीहरू चाहिँ के गर, बढ। हालेलुया। बढ भनेको छ, बढ्दै जाऊ भनेको छ, तिमीहरू घट्दै जाऊ भनेर यहाँ भन्नु भएन। प्रभुको वचनले हामीलाई भन्नुभयो तिमीहरू चाहिँ बढ्दै जाऊ। हालेलुया। हामीलाई साँच्चै परमेश्वरले बढ्दै जाने त्यो आशिष दिनुभयो। हालेलुया। आजको दिन बढेर परमेश्वरले यो सेवकाईहरू हिजो सुरु गर्नुभएको सेवकाई होइन प्रियहरू। जब यो एसेम्ब्ली फेथ गोस्पल नाम राख्दा नि प्रियहरू, हामी मण्डलीमा थोरै थियौँ तर प्रभुले त्यो अगुवाई दिनुभयो प्रभुको दासलाई। अनि यति साह्रो हामी चाहिँ घुटनामा गएर प्रार्थना गर्थ्यौँ नि प्रियहरू, के नाम राख्ने मण्डलीको लागि भनेर। हाम्रो 2005मा चाहिँ यो नाम हामीले सुरुवात गऱ्यौँ, एसेम्ब्ली फेथ गोस्पल चर्च भनेर। पास्टरहरूले आफै नै त्यो प्रभुमा प्रार्थना गर्दै उहाँलाई अगुवाई भयो, त्यसरी आएको हो। अनि प्रभुले यो सेवकाईलाई त्यही 2005सम्म नै अन्त गर्न दिनु भएन, तर बढेर आज 2026, 25, 26 साल आउँदा यतिको धेरै सेवकाई बढ्ने अवसर चाहिँ परम प्रभुको हातमा छ। आमेन। त्यो पनि आज हाम्रो इच्छामा होइन तर परमेश्वरको इच्छामा बढ्ने परमेश्वरले दिनुभयो त्यो शक्ति। आमेन। हामी घट्न चाहेनौँ त्यो दिनहरूमा, हामी थोरै छौँ, हामीलाई परिवारले पनि त्यागेको छ भनेर हामी कहिले पछि हट्न चाहेनौँ। तर हामी जस्तो सुकै परिस्थितिमा त्यो क्याम्पको लेभलमा तपाईँ हामी सबैलाई थाहा छ है, एउटा बस्ने राम्रो हामीलाई ठाउँ थिएन, तर पनि हामी प्रार्थनामा चाहिँ अटुट लागिरहन्थ्यौँ। प्रभुको दिने कुराहरूमा हामी अघि जाइरहेको थियौँ त्यो कुराहरूमा।
अनि प्रभुले आजको दिन यो सेवकाई आजको दिनसम्म यसरी बढेर जानको हात चाहिँ हामी घटेको थियो भने त्यहीँ घट्थ्यो, सकिन्थ्यो, तर हामी बढ्न चाह्यौँ, प्रभुले पनि बढाउनु भयो आजको दिनसम्म। आज यहाँ मात्र होइन तर विभिन्न देशहरूमा लानुभएको छ प्रभुको जनहरूलाई, जो एएफजी चर्चमा सेवकाई गर्दै गरेको जनहरूले आजको दिन प्रभुको दास र दासी भएर सेवकाई गर्न देख्न पाउँदा गर्व लाग्छ। अनि त्यो द्वारा प्रभुलाई महिमा होस्। आमेन, हालेलुया। अनि यहाँ यो पनि भनेको यहाँनिर बरु प्रेमसित भनेको छ नि है, प्रेमसित सत्य कुरा बोल्दै आज हरेक कुरामा चाहिँ हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ भनेर भनेको छ। आमेन। हामी ख्रीष्टसम्मै बढ्दै जान चाह्यौँ, बढ्दै जान चाह्यौँ। आजको दिनसम्म आउँदा परमेश्वरले बढाइ नै राख्नु भएको छ। आमेन। प्रभुले आशिष दिनुभएको होस् अनि परमेश्वरको महिमा भएको होस्। यी सबै कुराहरूद्वारा प्रियहरू, परमेश्वरले जुन कुरा गर्नु भनेर लाउनुहुन्छ, जुन कुरा हामीलाई जीवनमा लिएर हिँड्नु भन्छ, त्यसलाई जब लिएर हिँड्छौँ भनेदेखि नि परमेश्वरले हामीलाई त्यही तल राख्नुहुन्न, माथि यसरी प्रभुको महिमाको लागि उठाउनुहुन्छ। आमेन। जसरी अघि 28 है, व्यवस्था 28:13 भन्छ, तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनेछ। आमेन। हामीलाई तलको कुरासँग होइन तर माथिको कुरासँग परमेश्वरले के अरे तुलना गर्नुभएको छ। हालेलुया। यो कुरा पक्का हो। जब हामी बढ्न चाहन्छौँ, परमेश्वरको वचन होसियारी साथ हामी पालन गर्न चाहन्छौँ भनेदेखि प्रभुले हामीलाई जुन लेभलमा प्रभु पाउँदा तपाईँ र म थियौँ त्यही लेभलमा राख्नुहुन्न, तर बिस्तारै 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 उहाँले माथिको कुरासँग तुलना गर्दै साँच्चै परमेश्वरको महिमा हाम्रो जीवनबाट भएर जान्छ। आमेन। यसै कारणले मण्डली, हामी कहिले पनि पछि नहटौँ, तर ख्रीष्टसम्मै बढ्दै जाउँ। हालेलुया। ख्रीष्टसम्मै हामी चाहिँ अघि भएर जाउँ प्रभुको महिमा गर्नको लागि। हामी सेवाकाई भन्दा हामी म गलेको छु, थाकेको छु होइन, तर सेवाकाई भन्दा दिलो ज्यानले गर्न इच्छा गरौँ। हामी खाने खाना होस् नहोस् भरेको, तर सेवा भन्दा चाहिँ हाम्रो मनले सेवामा पुग्ने मन भएको होस्। आमेन। जब यसो गर्छौँ नि, यो मन चाहिँ तपाईँ र मेरो आफ्नो मन होइन, यो चाहिँ ख्रीष्ट येशूको मन हो। आमेन। फिलिप्पी 2:5 के लेखेको छ, तिमीहरूको मन चाहिँ यस्तो होस् जो ख्रीष्टमा पनि थियो। हालेलुया। यीशुको मन बढ्ने हो, उहाँले बढाउने हो परमेश्वरको राज्य। उहाँको मन आज परमेश्वरको राज्य बढाउने मन हामीमा पनि हुनुपर्छ। आमेन। परमेश्वरको राज्य आज त्यो दिनहरूमा परमेश्वरको चेला पावल प्रेरितहरूले प्रचार नगरेको भएदेखि आज बढेर यो सारा संसारभरि फैलिने थिएन, तर बढाउने बढ्ने इच्छा गरे। हालेलुया। त्यो पनि प्रेमसित सत्य बोल्दै है, सत्य कुरा के छ त्यो कुराहरू बोल्दै बढाउन चाह्यो, आज बढेर सारा संसारभरि पुगेको छ। आमेन। प्रभुलाई महिमा होस्। अनि हामी मण्डली पनि कहिले पनि सेवाभन्दा प्रभुको सङ्गति सेवकाई भन्दा पछि हट्ने होइन, बढ्ने हुनुपर्छ। आमेन। मलाई अझै याद छ, मेरो नानी रुमा है सानो थियो है, सानो, उसको डेडिकेसन अघि कुरा गर्दै पनि आयौँ हामी, टाइम त सकिसकेको छ तर पनि म अलिकति लिनेछु। अनि यति साह्रो ठुलो गरिदिएको नि प्रियहरू, डेडिकेसन नानीको माइक लाएर त्यो क्याम्पको ठाउँमा बाहिर पाल टाँगेर गर्ने भनेको कत्रो होला है। यति धेरै ठुलो किन गर्दै थियौँ भनेर देखाउनको लागि होइन, तर प्रभुको सुसमाचार चाहिँ अरूमा पुगोस् भन्ने मन थियो हाम्रो मन चाहिँ। आमेन। जस्तो अन्य जातिहरू छ हाम्रो आफन्तहरू, उनीहरूलाई अरूलाई देखाउने या मन थिएन, त्यो मन चाहिँ यस्तो थियो प्रभुको वचन चाहिँ जसरी भए तापनि अरूमा प्रचार होस् भन्ने। अनि बाहिर पाल टाँगेर यति ठुलो है हामीले डेडिकेसन गरेको। अनि नानी एक हप्ता नभइकन हामी पनि दुवैजना नानीलाई चेप्दै हामी के गर्थ्यौँ, सङ्गतिमा अघि बढ्थ्यौँ। हालेलुया। त्यो दिनहरूको याद आउँछ। अनि यति साह्रो ऊ चाहिँ चिसो समयमा भएको नानी हो है, सेप्टेम्बर अक्टोबरतिरको। अनि जाडोको समयमा है दुईजना नानी चेपिरहेछ, हुस्से चिसो नभनिकन हामी बिहानको प्रार्थनामा पुग्थ्यौँ। हामीलाई त्यो दिनको याद छ, फास्टिङ प्रार्थना भन्दा बिहानदेखि बेलुकासम्म हामी के बस्थ्यौँ, फास्टिङमा रहेर प्रार्थना गर्थ्यौँ। आमेन। त्यो चाहिँ एउटा बढ्ने क्रमको एउटा नमुना हो है। जब हामी यसरी बढ्यौँ नि, परमेश्वरले साँच्चै बढाएर आजको दिनसम्म यसरी प्रभुको सेवा गर्ने मौका दिनुभएको छ। हालेलुया। प्रभुलाई महिमा होस्। त्यो कुराहरूले एकदमै छुन्छ कहिलेकाहीँ है। परमेश्वरले गर्नुभएको त्यो आशिषको कुराहरू कहिले भुल्न सक्दैनौँ। आमेन। परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। जब वचन पालना गर्छौँ भनेदेखि पहिले हामीलाई के लाउनु त के, एक सरो लाउनु लुगा त के, हामीलाई खानु पनि धौधौ हुन्थ्यो, तर परमेश्वरलाई जब पायौँ नि हामीलाई प्रशस्तै कुराहरू दिनुभयो। आमेन। जतिवटा लुगा लाओस् हामीसँग प्रशस्तै हुन्थ्यो, जस्तो खान्छौँ परमेश्वरले हामीलाई जतैबाट भए पनि जुटाउनै भएको हुन्थ्यो। आमेन। किनभने परमेश्वर चाहिँ हामीलाई आशिष दिनुहुने परमेश्वरले त्यो कुराहरू गर्नुभएको हो। आमेन।
अनि प्रभुलाई महिमा होस्। म एउटै मात्रै खण्ड पढ्न चाहेँ। यो समयमा तपाईँले हितोपदेशको पुस्तक 10:22 पढिदिनुहोस्। हितोपदेश 10:22 टाइम छैन। बुक अफ प्रोभर्ब्स 10:22।
परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न।
आमेन, हालेलुया। यहाँ भजन जुन हामीले पढेको थियौँ हितोपदेशको पुस्तक 10:22 परमप्रभुको आशिषले चाहिँ धन सम्पत्ति ल्याउँछ। आमेन। धन सम्पत्ति ल्याउँछ। जब हामी प्रभुको आशिष छोराछोरी भएर जिउन चाहन्छौँ, वचनलाई पालना गर्न चाहन्छौँ भनेदेखि उहाँले हाम्रो जीवनमा धन सम्पत्ति ल्याउनुहुन्छ। आमेन। यो अवश्य हो, तपाईँले अनुभव गर्नुभएको छ। धन्यवाद, thank you. अनि यहाँ भनेको छ, अनि उहाँले त्यसलाई दुःख, आज त्यसमाथि दुःख थप्नुहुन्न भनेर लेखेको छ। आमेन। परमेश्वरले दुःखमाथि दुःख थप्नुहुन्न। तर जब हामी परमेश्वरमाथि है एकदमै।